कागबेनी आइपुगेका छौँ। अप्पर मुस्ताङको लागि हामी यहाँ गाडी कहाँ पाइन्छ भनेर दिदीसँग हामी सोध्दैछौँ। यो कागबेनी हो, यो अहिले तपाईँहरू देखिरहनु भएको छ। हामी अहिले कागबेनीमा अप्पर मुस्ताङको लागि गाडीको के व्यवस्था छ सोधखोज गर्नको लागि हामी जाँदैछौँ। यहीँकै स्थानीय एक दिदीले भनेअनुसार यहाँ तल गाडी लाग्छ र साँझ र बिहान गाडी लाग्छ भनेको छ। भर्सक हामी साँझको गाडी पायौँ भने भोलि हामी अप्पर मुस्ताङ हेर्न सक्नेछौँ भन्ने हामी आशा लिएका छौँ। यो अहिले देखिरहनु भएको छ यो सिन सबै कागबेनीको सिन हो। यो कागबेनी फिल्म तपाईँले हेर्नुभएको होला, यहाँ त्यो फिल्ममा यहाँको दृश्यहरू छ। यो कागबेनीमा अहिले हामी आउँदा केही माथि म्युजिक भिडियोको सुटिङहरू भइरहेको थियो। यहाँ जौ गहुँ आलुको खेती हुने देखियो यहाँ। दर्शकवृन्द, हामी कागबेनीबाट गाडी रिजर्भ गरेर हामी अप्पर मुस्ताङको लागि गइरहेछौँ। यहाँ गाडी पाउनु चाहिँ गाह्रो रहेछ। समितिको बिहान एउटा लाग्ने रहेछ, साँझ एउटा लाग्ने रहेछ, त्यो पनि जोमसोमबाटै भरिएर आउने रहेछ। यदि यहाँ खाली सिट भयो भने मात्रै पाइने रहेछ। आज हाम्रो याकडोनलमा बसिरहनु भएको दाइले गाडीको व्यवस्था गर्नुभएको छ। हामीलाई अलिक सस्तो दाममा उहाँले 10,000 भन्दै हुनुहुन्थ्यो। हामीले अब हामीसँग अलिक गोजी खर्च कम भएकोले उहाँले चाहिँ 8,000मा मिलाइदिनु भएको छ। हामीलाई एकदम खुसी लागेको छ। दाइले पनि नेपालीको नाताले ठिकै छ भन्नुभयो, खुसी लाग्यो। खास गरेर हामी अप्पर मुस्ताङ तिलिचो हुँदै थोरङला पास गर्दै हामी आएको हुनाले एकैपटकमा यो माथिल्लो मुस्ताङ पनि हामी यो भ्रमणमै सिध्याएर जाउँ भन्ने हिसाबले यो यात्रा गरिरहेछौँ। अब खास गरेर यो हिमाल पारीको दुईवटा जिल्लाहरू हामीले एकैपटक यो यात्रामा पुरा गर्ने हिसाबले आएका हौँ। लगभग हामी यो कागबेनीबाट छुत्साङ भन्ने ठाउँमा पुग्नलाई 1 घन्टा लाग्छ। बाटो सबै कच्ची नै छ, यो देखिरहनु भएको छ तपाईँहरूले। जस दाइले 1 घन्टामा हामीलाई उहाँ पुर्याउने भन्नुभएको छ र यो हाम्रो यात्रा मलाई लाग्छ राम्रै हुनेछ। यो कागबेनी सहरबाट पारी देखिने पहाड हो। यहाँनिर थुप्रै गुफाहरू पनि छ।
त्यो अगाडि ए के अरे जोमसोम बसेर हामी चाहिँ
दर्शकवृन्द, यो अगाडि देख्नुभएको बाटो छ, यो बाटो डोल्पा जाने हो। यो अहिले घोडा र मान्छेले मात्रै जान सकिन्छ। यहाँबाट हिँडेर करिब 3 दिनमा मात्रै त्यहाँ घोडा चढेर पुगिन्छ भनेर यहाँ दाइले, ड्राइभर दाइले भन्नुभएको छ।
बाटो त खतरा रहेछ नि यहाँ पनि।
यो बाटो हेर्नुहोस्, पहाडी बाटो निकै खतरा छ, मनाङको जस्तै नै खतरा देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, अहिले हामी छुत्साङसम्मको यात्रा हो। हामी भर्सक आज भयो भने अप्पर मुस्ताङ पुग्नेछौँ। एकदम च्यालेन्जिङ बाटोहरू छ, पहाड फोडेर बनाइएको बाटो यो हेरिरहनु भएको छ तपाईँहरूले। यो अप्पर मुस्ताङ जानको लागि कागबेनीबाट जाने बाटो हो। यो तल देखिरहनु भएको छ, यो हिम नदी माथिबाट हिउँ पग्लेर आएको खोला हो। यहाँ धेरै सानो छ, तल गएर पछि नदी बन्छ। अहिले हामी निरन्तर गइरहेका छौँ। दर्शकवृन्द, हामी यो काली गण्डकीको शिर यो तल देखिरहनु भएको छ, यो नदी काली गण्डकी हो। अहिले हामी अप्पर मुस्ताङको यात्रा सुरु गरिसक्यौँ। अब यहाँ दाइले हामीलाई छुत्स्याङ पुर्याएपछि पारी हामी गएर अप्पर मुस्ताङको लागि गाडी चढ्नेछौँ। भर्सक आज हामी माथि पुग्ने हिसाबमा छौँ। बाटो यतिको यहाँ हेर्दाखेरि राम्रै छ। दाइले भनेअनुसार 2076 भित्रमा चाहिँ यो बाटो निकै राम्रो बनिसक्ने भनेर भन्नुभएको छ।
76मा
अहिले पनि जस यो फोर व्हिल गाडीहरूलाई चाहिँ त्यति प्रब्लम छैन, यहाँनिर मजाले हाँक्ने सकिन्छ। र अलिकति के हो भन्दाखेरि यहाँ चाहिँ अलिकति रिजर्भ नै गर्नुपर्ने हुन्छ माथि जानको लागि। समितिको गाडी छ तर त्यो बिहान र बेलुका मात्रै चल्छ। यदि त्यहाँ पनि सिट अब पाउन पनि सकिन्छ, नपाउन सकिन्छ। त्यो चाहिँ जोमसोमदेखि आउने गाडी भएकोले कागबेनीमै चाहिँ अब गाडी पाउन चाहिँ निकै गाह्रो नै हुनेछ। त्यो चाहिँ अब तपाईँ जति पनि यता डुल्न आउने साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यो राम्ररी बुझेर जानेर आएको राम्रो हुनेछ भन्ने मलाई लाग्दछ। यो हामी निरन्तर काली गण्डकी नदीलाई पछ्याइरहेका छौँ। दर्शकवृन्द, यो याकहरू मासुको लागि जोमसोम र कागबेनीको लागि ल्याइएको हो।
आमामा कस्तो राम्रो राम्रो छ
यो 1 किलो कै महँगो दाम पर्छ यो याक। यहाँ देख्नुभयो तपाईँले याकहरू,
बिचरा लड्दैन।
याक।
मारेर ल्याएको
दर्शकवृन्द, अहिले हामी अप्पर मुस्ताङको यो दाइ अघि के गाउँ भन्नु, ताक्मे गाउँको नजिकै छौँ।
ताक्ने
हेर्नुहोस् यो यहाँको बस्ती स्थिति, यो काली गण्डकीकै शिर हो। बाटो
चाइना बोर्डरको लागि नयाँ रोड बनाएको 12 मिटरै बाटो,
यो चाहिँ चाइना बोर्डरको हो।
चाइना बोर्डर जानु लागि नयाँ रोड क्या। पहिला त्यस्तै थियो, अब फेरि सबै नयाँ
यो माथि देखिरहनु भएको छ, यो चाइना बोर्डर जानको लागि डबल रोड बन्दैछ।
डबल रोड।
यहाँ पुल, सानो पुल बनिरहेछ। यो अगाडि देख्नु भएको छ यो ग्राभेल बाटोहरू सबै पछि यो राम्रो बाटो बनाउनको लागि तयार गरिएको हो। देखिरहनु भएको छ तपाईँहरूले।
अब यो चाहिँ यत्तिकै छ, यो त डबल रोड नि 12 मिटर
यो बाटो यहाँ चाहिँ डबल हिँड्न मिल्ने यो बाटो ठुलो छ, वाइट।
सब यत्तिकै बनाउने हो, चाइना बोर्डरसम्म यत्तिकै बनाउने हो।
हामी अहिले छुत्साङ बजार आइसक्यौँ। अब यहाँ केही पारी गएपछि हामी अप्पर मुस्ताङको लागि गाडीको टिकट लिनेछौँ। यो काली गण्डकीकै शिरमा हो। यो माथि पहराहरू देख्नुहुन्छ, यो हिउँले खाएर काटेर यस्तो बनेको हो। यो जुगौँ जुग लागेर बनेको हो यो। जे होस्, यो हेर्दाखेरि यहाँको सौन्दर्य एकदम रमाइलो छ। यहाँ एकपटक तपाईँहरू आउनै पर्ने हुन्छ, किन भन्दाखेरि यो पनि हाम्रै देश हो। किनभने यहाँ आउनु र
यहाँ काट्यो भने चाहिँ त्यसरी काट्छ यहाँ, होइन।
ए दर्शकवृन्द, अहिले हामी अप्पर मुस्ताङको लागि यो काली गण्डकी नदी यहाँ हेर्नुहोस्, यो नदी तरेर जाँदैछौँ। सरी, यहाँ सानो पुलको निर्माण गरिएको छ अप्पर मुस्ताङको लागि। यो पारी गाडी लाग्छ त्यहाँनिर। अहिले हामी यहाँ छुत्साङबाट यहाँसम्म एउटा गाडीले हामीलाई ल्याइ पुर्याएछ। यो काली गण्डकी। अहिले हामी अप्पर मुस्ताङ जाने तयारीमा छौँ। यो हेर्नुहोस्, यहाँको दृश्य निकै फरक खालको छ। यहाँ हेर्नुहोस्, यो ढुङ्गाहरू, माथि पहराहरू, माथि गुफाहरू छ। यहाँ माथि मलाई लाग्छ बुद्धिस्ट मोङ्कहरू यहाँ बस्थ्यो होला। यो एकदम यो माथि यो गुफा हेर्दाखेरि चाहिँ पहिला मान्छे बसेकै जस्तो देखिन्छ। यो पारी जाने अहिले यहाँ पारी चाहिँ गर्छ, त्यहाँबाट तरेर यता आउनुपर्छ। अब यहाँबाट माथि चाहिँ हामी अप्पर मुस्ताङको लागि जानेछौँ। अहिले हामी गाडी कुरिरहेछौँ। हाम्रो 8 जनाको समूहमा छ। यो समितिको गाडी हो। समितिको गाडीलाई अप्पर मुस्ताङसम्म मात्र 1500 लाग्छ। अघि हामी भने समितिको गाडी छोडिएपछि धेरै महँगोमा आउनु पर्यो, जिप रिजर्भ गरेर आउनु पर्यो। करिब हामीले 8000 रुपियाँ चाहिँ खर्च गरेर यहाँ आएका छौँ। र आज हामी अप्पर मुस्ताङ गएर बस्नेछौँ। अनि भोलि एक दिन हामी अप्पर मुस्ताङको इन्जोय गरेपछि पर्सि चाहिँ हामी लगभग जोमसोम आएर बस्ने हाम्रो योजना रहेको छ। यहाँ अहिले अत्याधिक जाडो छ, कान खाइरहेछ। हिजो थोरङ्गा जति चाहिँ जाडो छैन। जस मलाई लाग्छ यहाँको जाडो खानु पनि एउटा आनन्दै हामीले सम्झेका छौँ। यहाँको यो दृश्यहरू हेर्दाखेरि यस्तो लाग्छ कि एउटा झरेर रहेको हो कि भन्ने बुझिन्छ। कतिपय यसलाई चाहिँ स्वर्ग नै पनि भनेका छन्। यो यता हेर्नुहोस्, कैलाश पर्वत जस्तो देखिन्छ। यहाँ माथि हिमाल, यो पहाड, यो हेर्नुहोस्। मलाई लाग्छ अहिले म एउटा सानो स्वर्गको टुक्रामा घुमिरहेछु भन्ने भान भइरहेछ। हेर्नुहोस्, अन्य दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै यहाँको सौन्दर्यता चाहिँ दृश्यपान गरिरहेको छ। दर्शकवृन्द, अहिले हामी अप्पर मुस्ताङको लोमान्थाङ जाने बाटोमा छौँ। यो बाटो हेर्नुहोस् यस्तो छ। हामी यताबाट आएछौँ, छुत्साङ भन्ने ठाउँबाट हामी उकालो हुँदै यो बाटोबाट जाँदैछौँ। धन्यवाद। दर्शकवृन्द, अहिले हामी यो अप्पर मुस्ताङ लोमान्थाङ जाने क्रममा छौँ। यो कच्ची रोड यहाँ बनिरहेको छ। हामीलाई कच्ची रोडमा यहाँ अहिले बनिरहेकोले हामी केही क्षण यहाँ रोकिएका छौँ। यहाँ अगाडि हेर्नुहोस्, बाटो बन्ने क्रममा छ। यहाँनिर हेर्नुहोस्, यो यहाँको पहाडी सौन्दर्य।
गाडी थप्नु पर्ला जस्तो छ त। केमा सुनाले खाँदै हौ।